कसैलाई बाथ युरिक एसिड त कसैलाई सुगर, थाइरोइड, प्रेसर, कसैलाई ग्यास्ट्रिक अल्सर, कब्जियत त कसैलाई पाइल्स, फिसर, कसैलाई पिसिओडी, पिसिओएस को समस्या त कसैको घाँटीको समस्या, कसैलाई श्वास प्रश्वासको समस्या त कसैलाई माइग्रेन्सको समस्या त कसैलाई एन्जाइटी डिप्रेसनको समस्या त कसैको सम्पूर्ण शरीरका नसाहरू जाम भएर शरीर अकडिने र आफ्नै हातले आफ्नै कपालहरू कोर्न पनि गाह्रो गाह्रो पर्ने, खुट्टाहरू पोल्ने, पाइतलाहरू हुर्कने, एडीहरू सुन्नने, घुँडाहरू दुख्ने, यस्ता किसिमका कयौँ समस्याहरू झेल्दै हुनुहुन्छ भने यी सम्पूर्ण समस्याको समाधान हेतु योग प्याकेज बनाएर आजको यो भिडियोमा उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सँगै सेयर गर्दै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई यहाँहरूले सब्सक्राइब पनि गर्नुहोला। अत्यन्त सरल र अत्यन्त सहज, जुनसुकै उमेरका, चाहे अत्यन्तै वृद्ध वृद्ध किन नहुनुहोस् या त जवान, सबैका लागि उत्तिकै उपयोगी र सबैले गर्न सक्ने आसनहरू यो प्याकेजमा तयार पारिएको छ। भिडियोलाई अन्त्यसम्म हेर्दै यससँग सँगसँगै यहाँहरूले हरेक दिन गर्दै जानुहोस् र गर्दाको दिनदेखि नै यहाँको शरीरमा परिवर्तन आएन भने यहाँले यो योग अभ्यासहरू गर्न नै छोडिदिनुहोस् र लगातार 3 महिना यानि 90 दिनमा तपाईँले चाहेको परिणाम पाउनु भएन, तपाईँको समस्याबाट तपाईँ निस्कन सक्नु भएन भने पनि तपाईँले योग भन्ने चिज गर्न छोडिदिनुहोस्। अन्यथा यहाँले पहिलो दिनदेखि 90 दिनभित्रमा यहाँको शरीरको समस्या हटाएरै छाड्नुहुनेछ। यति जसरी मेरो दृढ सङ्कल्प छ, यसै गरेर यहाँले पनि यसलाई सङ्कल्प बनाएर निरन्तर र यहाँ कुनै शुल्क बिना लगानी, 1 रुपियाँ लगानी नलगाएर यहाँले यो अभ्यासहरूलाई गर्दै जानुहोस्, गरेर हेर्नुहोस्। एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसनका व्यक्तिहरूले पनि यी अभ्यासहरूलाई नियमित गर्न थाल्नुभयो भने कति बेला एन्जाइटी तपाईँबाट टाढा भएको छ तपाईँलाई पत्तो समेत हुने छैन। आउनुहोस् भिडियोलाई सुरु। यहाँको आफ्नो बिहानी योग अभ्यासमा त बिहान उठेर सबैभन्दा पहिले मनतातो पानी पिएर आफू फ्रेस भएर मलमूत्र त्याग गरेर हात गोडाहरू धोएर मुखहरू सफासँग चिसो पानीले धोए पश्चात हल्का कटनको कपडाले हात मुख खुट्टाहरू पुछेर तपाईँ आनन्दका साथ आउनुहोस्। त्यसपछि एकैछिन आँखा बन्द गरिदिनुहोस् र आँखा बन्द गरेर सम्पूर्ण शरीरका हातहरू खुट्टाहरू चलाउँदै 5 मिनट नाचिदिनुहोस्। नाचिसकेपछि तपाईँको शरीर तात्न थाल्नेछ। जब शरीरमा गर्मी उत्पन्न हुन्छ त्यसपछि तपाईँका दुवै नासिकाहरू खुल्नेछन्। जब दुवै नासिकाबाट बराबर श्वास चल्न थाल्नेछ तब तपाईँ योग प्राणायामका लागि तयार हुनुभएको छ। नाचिसकेपछि एकैछिन कम्तीमा 7 पटक जति यसरी बस्नुहोस् र यसरी माथितर्फ फर्किएर गहिरो लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। मुख बन्द, नाकबाट लिँदै नाकबाट फ्याँक्दै बिस्तारै बिस्तारै गरिदिनुहोस्। त्यसपछि आउनुहोस् र कुनै एउटा आसन लिने, सबैभन्दा सहज आसन हुन्छ, यहाँहरूले लिनुपर्ने आसन छ सुखासन। बायाँ खुट्टालाई यसरी लगेर जाङको भित्र घुसाइदिनुहोस् र दायाँ खुट्टालाई यहाँ लिएर यसरी राखिदिनुहोस् र दुवै हातलाई हल्का रूपमा यसरी माथितर्फ, औँलाहरूलाई टाइट नगरिकन यसरी माथितर्फ फर्काइदिनुहोस्। सम्पूर्ण शरीरलाई सिधा गर्दै गहिरो श्वास नाकबाट लिँदै मुखबाट फ्याँक्दै म सँगसँगै अबको अभ्यास अलिकति भिडियो लामो हुन सक्छ तर यहाँहरूलाई निकै उपयोगी हुनेछ। मसँग अबको अभ्यास भनेको सँगसँगै मानौ म तपाईँहरूको अगाडि बसेर तपाईँहरूलाई भनिरहेको छु, यसरी गर्दै जानु। नाकबाट लिनु, नाभिसम्म लैजानु, मुखबाट फ्याँक्नु, नाभिबाटै श्वासहरू फ्याँके जसरी।
एकै लय एकै तालमा जब श्वास भित्र भर्नुहुन्छ, मैले मेरो शरीरमा जहाँ समस्या छ त्यहाँ श्वास रूपी औषधि प्रयोग गरिरहेको छु। जब श्वास फ्याँक्दै हुनुहुन्छ, मेरो शरीर, मन र मस्तिष्कमा भएका जति पनि टक्सिनहरू छन् यी सबैलाई मैले श्वास रूपी दबाईद्वारा, औषधिद्वारा म यसलाई बाहिर फ्याँकिरहेको छु। लिँदा त्यही अवस्थालाई, त्यही रोगलाई ठिक पार्ने मलम लिँदैछु त फ्याँक्दा शरीरका सम्पूर्ण टक्सिन, विजातीय तत्त्वलाई फ्याँक्दैछु भन्ने भावका साथ। त्यसपछि अब हातलाई मुद्रामा तय गरिदिनुहोस् र मुद्रा लिँदा समस्या आफ्नो हेरेर यदि आँखाबाट बारम्बार आँसुहरू आउँछन् अथवा अनेकन समस्या, सबैभन्दा मेन समस्या भनेको हाम्रो यो नाभि, यसलाई मुद्राहरूको बारेमा मेरो एउटा भिडियो छ जो यही युट्युब च्यानलमा छ। यहाँ करिब करिब 29वटा मुद्राहरूको बारेमा जानकारी दिएको छ, त्यो हेर्नुहोला। जसलाई जस्तो समस्या छ उसले गर्नुपर्ने मुद्राहरूको बारेमा त्यहाँ बताइएको छ। तर हाम्रो नाभिदेखि खुट्टाका औँलासम्म सम्पूर्ण शरीरलाई सफा गर्ने, हाम्रो टोयलेटहरू जति क्लियर हुँदै जान्छ, हाम्रो मलहरू सड्दैन, तब हामी निरोगी हुँदै जान्छौँ भन्ने हामीलाई थाहा छ। यसका लागि हामी गर्न सक्छौँ अपान मुद्रा। अपान मुद्रा भनेको अनामिका र मध्यमा औँलालाई बुढी औँलाको टुप्पामा यसरी जोडिदिने र यो हातलाई यसरी राख्ने। त्यसपछि हामी यहाँ गर्नेछौँ कपालभाती प्राणायाम। कपालभाती प्राणायाम जो पित्त प्रकृतिको व्यक्ति हुनुहुन्छ, जो दमको रोगी हुनुहुन्छ र जसले अपरेसन गरेको कुनै पनि शरीरमा टाँका लगाएको 6 महिना पुगेको छैन, यहाँहरूले यो नगर्नुहोला। यहाँहरूले गर्ने अभ्यास हुनेछन्। अन्य सबैले जसको पेटमा कोलेस्ट्रोल छ, के अरे शरीरमा कोलेस्ट्रोल छ, जसको कलेजोमा फ्याटी लिभर छ, जसलाई मृगौला सम्बन्धी समस्या छ, जसलाई मोटोपन सम्बन्धी समस्या छ, जसको शरीरमा कब्ज ग्यासहरूको समस्या छ, जसलाई थाइरोइड सम्बन्धी समस्या छ, यहाँहरू सम्पूर्णले कपालभाती प्राणायाम गर्नुहोस् र यसरी अपान मुद्रामा रहेर कपालभाती प्राणायाम बिस्तारै यो नाभिलाई प्रेसर दिँदै श्वासलाई फ्याँक्दै छोडिदिनु। केवल यति। यसलाई एकदमै धेरै गर्छु धेरै पाउँछु भन्ने होइन। कपालभाती प्राणायामको आफ्नै अवधि हुन्छ, आफ्नै समय अवधि हुन्छ। यति मात्रै, यति समय गर्नुभयो भने यहाँहरूलाई पुग्यो। अब हातका मुद्रा चेन्ज गर्दै प्राण मुद्रामा राखिदिनुहोस् र मुख बन्द गरेर लामो श्वास लिँदै लामो श्वास छोड्दै, नाकबाट लिने नाकबाट छोड्ने। यसलाई कम्तीमा 5 मिनट गर्नुहोस्। त्यसपछि यहाँले श्वास लिनुहोस् र श्वासलाई रोकिदिनुहोस्। लामो श्वास लिँदै श्वासलाई रोक्दै त्योभन्दा लामो श्वास, जस्तै 2 सेकेन्ड लगाएर लिनुहुन्छ भने 3 सेकेन्डसम्म श्वासलाई रोक्नुहोस् र 4 सेकेन्ड लगाएर श्वासलाई फाल्नुहोस्, मुद्राहरू खोलिदिनुहोस्।
यसलाई निरन्तर 11 पटकसम्म यो अभ्यासलाई गर्ने गर्नुहोस्, यो प्राणायामलाई। त्यसपछि जानुहोस् बाह्य प्राणायाममा। हामी अहिले अन्तः कुम्भकमा थियौँ, अब हामी बाह्य कुम्भकमा जानेछौँ। बाह्य कुम्भकमा हातलाई घोप्टो पारिदिनुहोस् घुँडाको वरपर। त्यसपछि शरीरलाई अलिकति तन्काइदिनुहोस् र सबै श्वासलाई बाहिर फ्याँक्दै पहिले मलद्वार र मूत्रद्वारलाई खिचेर माथि लिनुहोस् अनि पेटलाई खिचेर पछाडि, त्यसपछि चिउडोलाई खिचेर यहाँ छातीमा राखिदिनुहोस् यसरी, अथवा यसरी छोटो श्वास जान्छ भने फ्याँकिदिनुहोस्। अब बन्द, पहिले मलद्वार र मूत्रद्वार, त्यसपछि पेट अनि चिउडो। पुरा श्वासलाई रोकिदिनुहोस्। जति सकिन्छ पेटलाई भित्र खिच्नुहोस्, मलद्वारलाई माथि खिच्नुहोस्। अब यो कुन कुन समस्याको लागि प्रभावकारी हुन्छ भन्ने जान्न चाहनुहुन्छ भने पहिलो कुरा त जो हाँस्दा, खोक्दा, हाच्छिउँ गर्दा पिसाब चुहाउने समस्या हुन्छ, त्यो समस्याबाट मुक्ति मिल्दछ। दोस्रो, जसलाई पाइल्स फिसरको समस्या छ, जसको मलद्वारमा झुन्डहरू झुन्डिने गर्छन्, त्यो समस्याका लागि उपचारयुक्त हुन्छ। त्यस्तै गरेर जसलाई कब्जको समस्या छ, जसलाई पेटमा अत्यधिक एसिडिटी र ग्यास जम्मा हुने गर्दछ, उसका लागि यो अभ्यास उत्तिकै प्रभावकारी छ। जसलाई यौन सम्पर्क गर्ने इच्छा हुन्छ तर जसको शरीरले मान्दैन, शरीरले साथ दिँदैन, यौन दुर्बलता, यस्ता पुरुषहरूका लागि यो उत्तम हुन्छ। जसलाई हाइड्रोसिल यानि अण्डकोशहरू सुनिने समस्या हुन्छ पुरुषहरूमा, उहाँहरूको लागि यो उपयुक्त मानिन्छ। लगातार यो अभ्यास 11 देखि 21 पटक दैनिक गर्यो भने यहाँको यौन दुर्बलता पनि हट्नेछ, यहाँका पिसाब चुहिने समस्याहरू सँगै ग्यासहरू यी हट्नेछन्। तर मुटु रोगीले धेरै लामो समय यसलाई नरोक्नुहोला, बिस्तारै बिस्तारै यसलाई बढाउँदै जानुहोला। अब पहिला मलद्वार खोल्नु अनि पेट खोल्नु, त्यसपछि चिउडो खोल्नु, श्वास भर्दै आउनु। पुनः एकपटक। महिलाहरूमा पनि सहवासको समयमा यौनाङ्गहरू सुक्खा हुने, हुर्कने, दुख्ने, पोल्ने गर्दाखेरि पनि यो अभ्यास उत्तिकै उत्तिकै उपयुक्त छ र बिस्तारै बिस्तारै महिलाहरूमा पनि यसमा सुधार आउनेछ। पेटको समस्या त भइहाल्यो, तर प्रजनन समस्या, यौनाङ्ग सम्बन्धी समस्याहरूमा पनि यो उत्तिकै प्रभावकारी छ। दोस्रो अभ्यास छ, यसलाई तपाईहरूले नियमित 11 पटक गर्नुहोला। दोस्रो अभ्यास छ, यसलाई अग्निसार भन्छ। यो पुरा पेटलाई मानौ तपाईँले कुनै एउटा भाँडो सफा गर्दै हुनुहुन्छ भने आधा पानी राखेर हल्लायो भने के हुन्छ, पुरै रूपमा त्यो क्लियर हुन्छ नि। अझ त्यसमा तातो पानी राखेर हल्लायो भने त्यसमा अलिअलि जमेका बसेका फोहोरहरू पनि जान्छन्। त्यसैले तातो पानी पिउन भनिएको यहाँहरूलाई। अब यसलाई फ्याँकिदिनु, पुनः मलद्वार र मूत्रद्वारलाई खिच्नु, माथि तान्नु, पेटलाई पछाडि यो ढाडमा लगेर चप्काइदिनु र यहाँनिर अब जोडले पेटलाई हल्लाइदिनु। फेरि पुनः। खोल्दा पुनः यहीँबाट पहिला चिउडो खोल्ने अनि पेट खोल्ने र मलद्वार खोल्ने। बन्द गर्दा पहिले मलद्वार, पेट अनि चिउडो, यसलाई अब छोडिदिनु। त्यसपछि यदि तपाईँहरू यति मात्रै प्राणायाम गर्नुभयो भने पनि यहाँहरू लगभग लगभग 30% रोगबाट सहजै मुक्त हुनुहुनेछ यति मात्रैले। अब यसमा धेरै लामो समय बस्यौँ, खुट्टाहरू गले होलान्, बिस्तारै खुट्टालाई यसरी घुँडाहरूमा हात राखेर यसलाई 1 2 3 4 गर्दै यसरी घुँडाहरूलाई बिस्तारै हल्लाउँदै जानु, हल्लाउँदै अलि अलि जोडका साथ गर्न मन छ भने यसरी, ताकि यिनी जाम भएका जति पनि छन् यिनीहरू खुल्दै जाउन् यसरी। त्यसपछि अब दुवै हातलाई पछाडि टेक दिनुहोस्, खुट्टालाई हल्का खोलिदिनुहोस् यसरी, पाइतलाहरूलाई अघि पछि। अब दुवै खुट्टालाई पुनः जोडिदिनुहोस् हल्का यसरी, हातहरू पछाडि टेकाइदिनु, खुट्टालाई अलिकति औँलाहरूलाई आफ्नोतर्फ तान्नु र औँलाहरू मोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। अब पुनः यसलाई सँगै यसरी घुमाइदिनु, 1 2 3 4 सँगै जोडेर 5 6 7 8 9 10। अब उल्टोबाट 10 9 8 7 6 5 4 3 2 1। अब एउटा खुट्टालाई लिनु, 1 2 3 4 5 6 7 8 9 10। अर्कोलाई 10 9 8 7 6 5 4 3 2 1। दुवैलाई 1 2 3 4 5 6 7 8 9 10। खुट्टालाई नजिक लिएर 1 2 3 4 5 6 7 8 9 10। पुनः 1 2 3 4 5 6 7 8 9 10। पुनः त्यही दोहोऱ्याउने, 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। पुनः नजिक लिने, 1 2 3 4। जता गएको छ त्यसको ठिक विपरीत हेर्दै है, 5 6 7 8 9 10। अब यति गर्दाखेरि यी सम्पूर्ण खुले। यहाँको ढाड जो बिहान टोयलेट जाँदा दुखेर पछाडि टोयलेट धुन पनि बनेको थिएन, अब यो खुल्यो, यहाँहरूको धेरै सहज भइसकेको छ। अब थोरै खुट्टाहरूलाई खोलिदिनुहोस्। अबको अभ्यास भनेको हाम्रो पेट, बढेको पेट र यहाँहरूमध्ये कतिलाई हुन्छ होला जो थोरै हिँड्यो भने यी दुवै खुट्टाहरू जुधेर यो खुट्टाहरू घोटिने है, यहाँ पाछेको भन्छन्, पाछ्ने। त्यसपछि यहाँनिरको नसाहरू जम भएर जाम भएर यो अकडिने जुन समस्या हुन्छ, यसका निमित्त साथसाथै जसको यो कोखाहरू पोल्ने, यी कोखाहरू दुख्ने अनि पाखुराहरू माथि नजाने समस्या हुन्छ नि, यहाँहरूका निमित्तका अभ्यासहरू रहनेछन्। 1 माथि हेर्ने, माथिको हातलाई, 2 1 2 3 4 माथि, यसरी होइन, यसरी होइन कि यसरी 1 2 3 4 5 6 7 8 9 10। हातलाई लक गरिदिने। अब यत्तिकै दूरी छ जो छ त्यसैमा रहन दिने। यसरी हातलाई लक गरेर कुइना नमोडिकन श्वास छोड्दै अगाडि जाने, श्वास भर्दै पछाडि 1, तान्दै यसरी उठ्ने, छोड्दै नाकबाटै नै गर्ने। 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। अब यसैलाई उल्टोबाट यसरी आउने। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिने, रिल्याक्स। अब दुवै खुट्टालाई यसरी लिँदै यसरी छोड्दै अब पाइताला सँगै जोडिदिने है। यसरी लिने, यसरी छोड्ने। 1 2 3। यसलाई जति सकिन्छ यहाँ लग्ने कोसिस गर्ने। 4 5 6 7 8 9 10। अब यहीँनिर हात राख्दै यसरी 1 2 3 4 5 6 7 8 9 10। थोरै अगाडि आउने। अब हामी यहाँ पछाडिको यो भाग जो दुख्छ नि, यो भागका लागि प्रभावकारी अभ्यास गर्नेछौँ। थोरै अगाडि यो हातलाई तनक्क पार्दै यो हातले यो घुँडालाई यसरी दाब्दै यहाँ काँधको पछाडिबाट पछाडिको ढाडलाई हेर्ने, पुनः आउने, पुनः हल्लाउने, थोरै अगाडि आउने, अर्को तर्फबाट जतातर्फ गएका छौँ त्यतातिरको घुँडालाई जोडले थिच्ने, जोडले थिच्ने, पुनः एकपटक थोरै आउने, यसरी जाने। यहाँनिर हल्का छ, यहाँनिर जोडले थिचेको छ, ताकि हाम्रो घुँडाहरूको समस्या सँगसँगै कसैको घुँडाको यहाँ दुख्छ, कसैको यहाँ दुख्छ, कसैको त यहाँसम्म कि हड्डी पनि बाङ्गियो भन्ने सुनिन्छ हैन। यो घुँडाको पछि गरौँला, अहिले यत्तिकै यो अभ्यासले यो पछाडिको दुखाइ जो हुन्छ, कसैलाई यहाँनिर दुख्दै दुख्दै यहाँसम्म आउने, कसैलाई यहाँ, यति मात्रै होइन अरू पनि धेरै अभ्यासहरू छन्, हामी गर्दै जानेछौँ। यसले पहिलो यसलाई फाइदा गर्छ। दोस्रो जो हाम्रो यहाँनिर जाम भएका छन् यी नसाहरू, यी नसाहरूलाई खोल्ने काम गर्छ। अब यहाँनिर आउँछ भद्र आसन। यसरी दुवै हातको मुठीभित्र पारेर बिस्तारै जोडले यो शरीरलाई तन्क्याउँदै खुट्टाहरू तल भुइँमा राखेर आकाशतर्फ हेर्दै घाँटीलाई पुरै यसरी झुन्डाइदिनु। 1 2 3 4 5 6 7 8 9 10, 10 गर्नुहुन्जेलसम्म हेर्नु। अब यहीँ गर्न सक्नुहुन्छ पुतली यानि बटरफ्लाई आसन। यसरी यो पनि प्रजनन स्वास्थ्यका निमित्त, यो पनि ओभरीका समस्याहरूका निमित्त, यो पनि हाइड्रोसेलका निमित्त र सँगसँगै यी शरीरहरूमा जाम भएका नसाहरू खोल्नका निमित्त अत्यन्त उपयोगी र प्रभावकारी मानिन्छ। यसलाई पुतली आसन पनि भन्छन्, अङ्ग्रेजीमा यसलाई बटरफ्लाई भन्छ, धेरैले जान्नुभएको होला। त यसरी यो अभ्यासलाई छोडिदिनु। अब दुवै खुट्टालाई सिधा गर्नुहोस्। सिधा गरिसकेपछि हामी यही ढाडको वरपर छौँ, यसैको वरपर हामी यो कम्मरभन्दा माथितर्फ गएका छैनौँ। र पहिले हामी हाम्रो जस्तै घरको बलियो अङ्ग भनेर खम्बालाई पिलरले मानिन्छ, त्यही पिलर हामी बलियो बनाउने तयारीमा छौँ। एउटा खुट्टालाई यसरी मोड्नु, पाइतलालाई यसरी समाइदिनु र यहाँबाट दबाइदिनु यसरी 1 2 यसरी थिच्दै जानु, यसरी 3 4 5 6 7 8 9 10। अब यसलाई यहाँ नाडीमा समाएर पाइतलालाई यसरी पकडेर घुमाइदिनु 1 2 3 4 5 6। जसको एडीहरू दुख्ने, टेक्न नमिल्ने, सुन्निने अनि यहाँनिर पनि नसाहरू च्यापिने हुन्छ नि, यसले बिस्तारै रिकभर गर्दै जान्छ। योगमा बिस्तारै हुन्छ, पछि हुन्छ, तपाईँ गर्दै जानुहोस् न तपाईँलाई ठिक हुन्छ भन्ने चाहिँ हुँदैन। योगमा भनेको अहिले गरेर अहिले तत्कालै रिजल्ट आएन भने त्यो योगै होइन र त्यो सिकाउने योग गुरु नै होइन। अर्को चाहिँ यसरी यसरी यो हातलाई लक गरिदिनु र यसरी यसलाई पुरा यसरी हल्लाइदिनु यसरी। यसले पिसाबमा हुने इन्फेक्सन, यसले मृगौलामा हुने इन्फेक्सन, मृगौलालाई समेत स्वस्थ राख्दै यसले प्रजनन। अब यो गर्नु न गर्दाखेरि तपाईँहरूलाई कहाँनिर असर पर्छ, यहाँहरूको यौनाङ्गमा असर पर्छ है। त्यसका ज्ञानेन्द्रियका मांसपेशीहरूलाई बलियो बनाउने काम यसले गर्छ। ढाड दुखेकोलाई ठिक पार्ने कार्य यसले गर्दछ। अब हातलाई लक गरिदिनु, खुट्टालाई बिस्तारै तानिदिनु, ल यसरी तानिदिनु 1 2 3 4 5 6 7 8 9 10। यहाँबाट यहाँसम्मको रक्त सञ्चार आनन्दका साथ यहाँ रक्त सञ्चार भइरहेछ। जसको घुँडाहरू यहाँको भागहरू दुखेर यो घुँडाहरू नुङ्गाउन नमिल्ने हुन्छ, उहाँहरूको लागि यो अभ्यास अत्यन्त लाभप्रद हुन्छ। अब यसलाई यहाँ लिएर यसरी आफ्नो कानमा, निधारमा यसरी राख्न सक्नुहुन्छ। पुनः यसलाई एकपटक यसरी उठाइदिनुहोस् र यसैलाई हल्का मोडेर यहाँ लैजानुहोस्, यहाँसम्म यसरी ढाडमा र यता टेकेर जुन खुट्टो उठाएर यहाँ लिनुभएको छ त्यही हात यहाँ लगेर टेक्दै यसलाई पछाडि टेकेको हातलाई यसरी हेरिदिन सक्नुहुन्छ। अब यसले पेटलाई पनि निचोर्न थाल्यो। अर्को पनि सेम त्यही अभ्यास गर्नुपर्छ। यो गर्दा एउटाबाट मात्र होइन, दुवैबाट बिस्तारै 1 2 3 4 5 6 7 8 9 10 1 2 गर्दै अब यसैलाई 1 2 3 4 5 6 7 8 9 10 घुमाएर अर्कोतर्फबाट 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई पनि सोही बमोजिम यसरी 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै छोडिदिनु। सोही अघिकै प्रक्रिया यसरी बिस्तारै उठाउनु, सिधा गराएर घुँडाहरू नदोबारिकन। पहिले पहिले दोब्रिन्छ, यत्तिकै हुन्छ भने पनि ठिक छ, प्रयास चाहिँ गरिराख्नु होला। अब यसलाई पनि यसरी छोइदिनु र पुनः उठाइदिनु। यहाँनिर तपाईँ 2-3 मिनट पनि राख्न सक्नुहुन्छ, 1 मिनट पनि राख्न सक्नुहुन्छ। अब यसलाई यसरी अघिकै प्रक्रिया यसरी लिनु अनि यहाँनिर लिएर राख्नु र पछाडि यसरी यसलाई गराइहेर्नु। अब आउनुहोस् हामी योभन्दा अब माथितिरका अभ्यासहरूमा आउनेछौँ। त्योभन्दा पहिले यसरी खुट्टालाई मोड्दै अब हामी यसलाई वक्रासन, पछाडिको टेकेको औँला हेर्दै जाने, ताकि सुगर, पेटको समस्या, ग्यासको समस्याहरूबाट हामी छुट्टी चाहन्छौँ भने यो अभ्यासलाई बिर्सनु हुँदैन। यो अभ्यासलाई लगातार गर्ने, कम्तीमा पनि 5-5 पटक, एकदमै थोरै भनेको 5-5 पटक यो अभ्यास गर्ने। त्यसपछि छ गोमुख आसन भन्ने। यसरी एउटा घुँडोको माथि अर्को घुँडो खपाइदिने अनि जुन खुट्टो माथि छ त्यो हात चाहिँ माथिबाट लगेर पछाडिबाट सकिन्छ भने यसरी समाइदिने र सिधा हेर्ने, सकिँदैन भने जहाँसम्म जान्छ त्यहीँसम्म सिधा हो। कम्तीमा पनि 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1, 20 गणन्जेलसम्म यसलाई यही अवस्थामा राखिदिने। पुनः यसलाई अर्को तर्फबाट फर्काइदिने र यहाँ अर्को तर्फबाट पनि सोही अनुसार 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। यसलाई पनि 3 पटक एउटाबाट, 3 पटक एउटाबाट, 6 पटकसम्म यसलाई गऱ्यौँ भने हाम्रो यो सर्भाइकल पेनहरूको समस्या, हाम्रो यो मृगौलाहरूको एक्सर्साइज र बाथ भएका व्यक्तिहरू जसका यिनी जाँदैनन् पछाडि, उहाँहरूको लागि पनि अत्यन्तै उपकारी हुन्छ। अब हामी गर्नेछौँ यहाँ भ्यागुते पोज। भ्यागुता यानि मण्डुका आसन भन्छ यसलाई। मण्डुक भनेको भ्यागुतो। यसरी बुढी औँलालाई यहाँ भित्र राखेर यहाँनिर नाभिमा हात कोच्दै पछाडि जहाँ बसेको छ त्यो ठाउँ नछोड्ने, अगाडि माथि हेर्ने। नाभिको भटभट जो छ त्यसलाई आफूले हातमा महसुस गर्ने, माथि हेर्ने, श्वास जति छ बाहिर छोड्ने। अब श्वास लिन आँखा ठुला ठुला गरेर हेर्ने, श्वास लिन मन लाग्दा बिस्तारै उठ्ने, श्वास भर्ने, श्वास छोड्दै जाने, माथि हेर्ने। यसलाई तपाईँहरू गर्दै गर्नुहोस्, लगातार गर्दै गर्नुहोस्। म यसका लाभहरू बताइदिन्छु। जसलाई टोयलेट खुलेर हुँदैन, टोयलेट चाहिँ लाग्छ तर आउनुपर्ने यति हो, यति आइदिन्छ, जो खुलेर भइदिँदैन। पहिलो कुरा यसलाई यो प्रभावकारी छ। दोस्रो कुरा जो हाम्रो शरीरको इन्सुलिन हो नि, जो सुगरका पेसेन्टहरू, प्रेसरका बिरामीहरू, यहाँहरूको लागि यो इन्सुलिनलाई यसले बढाउने काम गर्दछ। सँगै हाम्रो जुन पाचन शक्ति हो नि, यसलाई बढाइदिन्छ। हामीले खाएको चिजलाई तुरुन्त पचाउन सक्ने क्षमता यो मण्डुका आसन भन्नेले राख्दछ। र यो गरिसकेपछि बिस्तारै उठ्नुहोस्, यसरी दुवै हातलाई माथि लैजानुहोस्, माथि हातलाई हेर्दै श्वासलाई छोड्दै यसरी हातलाई जति सक्नुहुन्छ तन्काएर निधारलाई जमिनमा राखिदिनु। आनन्दले यहाँनिर बस्नुहोस्। 1 2 3 4, मैले काउन्ट गर्छु नम्बर भने तपाईँले राम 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 गर्दा पनि हुन्छ, आफ्ना इष्ट देवताको नाम स्मरण गर्दा पनि हुन्छ, अथवा मलाई आनन्द आइरहेको छ, म इन्जोय गर्दै योग गर्दैछु भन्ने भावका साथ यहाँले योग गर्न सक्नुहुन्छ। त्यसपछि अब बिस्तारै यत्तिकै उठाइदिनु र दुवै हातलाई पुनः पछाडि लग्दै अब हामी आयौँ श्वास प्रश्वाससम्म, छोड्दै यति माथि छोड्दै छोड्दै, केवल यति मात्र, श्वास भर्दै छोड्दै, श्वास भर्दै छोड्दै, 1 2 3 4 5 छोडिदिनु। अब तपाईँले दुवै घुँडा टेक्नु, घुँडालाई अलिकति थोरै फैलाइदिनु, त्यसपछि माथि हेर्नु, हातलाई टेक्नु, खुट्टालाई यसरी फर्काइदिनु, माथि हेर्नु, श्वास भर्दै, श्वास भर्दै हिपलाई जति सकिन्छ भित्र कोच्ने प्रयास गर्नु, के अरे श्वास छोड्दै। अब श्वास भर्दै पुरा हिपलाई खोलिदिनु, माथि हेर्नु। यसलाई मार्जारी पोज भन्छ, क्याट पोज भन्छ। मार्जारी भनेको बिरालो, क्याट भनेको पनि बिरालो, त्योभन्दा बिरालो पोज भन्छ यसलाई। रिसाएको बिरालो जस्तो गर्छ त्यस्तै गरिदिने। यसैलाई अलिकति गतिमा गरौँ है त। छोडिदिनु। अब यहाँबाट एउटा खुट्टालाई झिक्दै खुट्टालाई भित्र लिने, यसरी झिक्ने र माथि लग्ने। यो आयो सम्पूर्ण हाम्रो ढाड सम्बन्धी। बिस्तारै छोडिदिनु, अर्को जानु। पुनः एकपटक यही आसनमा शशक यानि खरायोको आसनमा बसिदिनु। अब हामी यहाँबाट यसरी जाउँ र दुवै हातलाई बिस्तारै यहाँ गालाको छेउमा राख्दै हाम्रो जुन नाभि छ त्यहाँनिर असर पुग्ने गरी, ताकि हाम्रो शरीरमा अब ग्यास्ट्रिक भन्ने जात नरहोस्, यसका निमित्त एक एकवटा खुट्टा हिपमा हान्दै छोड्दै यसरी, र हाम्रा खुट्टाहरू शरीरहरू लचिलो हुन्, हाम्रो ढाडहरू नदुखोस्। यसमा पनि जसको नाभि सर्ने समस्या छ र जसलाई ग्यासको समस्या छ, यो अनौठो योग अभ्यास छ, यसले त्यो समस्यालाई पनि ठिक बनाएर लैजान्छ। 1 2 लगातार हान्नुहोस्, 3 4 5 6 7 8 9 10। अब दुवै खुट्टालाई तनक्क तान्दै दुवै खुट्टाले एकैसाथ 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोड्नुहोस्, गहिरो लामो सास लिएर छोडिदिनुहोस्। दुवै हातलाई अब यसरी लक गर्नुहोस्, जति सक्नुहुन्छ हातलाई तान्नुहोस्, खुट्टालाई पनि औँलाहरू यसो गराएर तान्दै सिधा यसरी पुरै निधार टाउको जमिनमा राखेर जति सक्नुहुन्छ तन्काउँदै श्वासलाई भित्र रोक्दै अब श्वास छोड्दै हल्का उठेर पुनः भित्र रोक्दै यसैमा सम्पूर्ण शरीरलाई यसरी उथुल पुथुल पार्दै पल्टाइदिनुहोस्, जताकतै तान्दै तन्काउँदै। पुरै शरीरका नसाहरू खुलिरहेका छन्, शरीर हल्का भइरहेको छ। थोरै श्वास छोड्दै घोप्टो पर्नुहोस्, श्वास भर्दै दुवै हातलाई छातीको दायाँ बायाँ लिँदै माथि।
माथि हेर्दै जानुहोस्। खुट्टाहरूलाई एक आपसमा जोडिदिनुहोस्। कम्मरभन्दा माथिको भाग यसले गर्ने फाइदा, पहिलो फाइदा थाइराइडलाई, दोस्रो आँखालाई, तेस्रो कम्मर ढाडको समस्यालाई, चौथो प्रजनन अङ्गहरूलाई र पाँचौँमा यसले पेटको समस्या। यतिमा यो अभ्यास प्रभावकारी छ। बिस्तारै श्वास छोड्दै जानुहोस्। यो अभ्यासलाई 5-7 पटक गरेपछि यसको दोस्रो अभ्यास छ। बायाँ हातलाई अगाडि, दायाँ हातलाई यसको माथि। पुनः श्वास भर्दै ठुला ठुला आँखाले आकाशतर्फ हेर्दै श्वासलाई केही समय रोक्दै श्वास छोड्दै यसलाई पनि 5-7 पटक गर्नुहोस्। त्यसपछि खुट्टालाई हल्का खोलिदिनुहोस् र माथि जानुहोस्। विपरीत तर्फबाट अर्को खुट्टाका औँलाहरू हेर्ने प्रयास गर्नुहोस्। पुनः श्वास छोड्दै आउनुहोस्। श्वास भर्दै अर्को तर्फबाट उठ्नुहोस्। यसलाई पनि 5-7 पटक गर्नुभयो भने दुवै हातलाई आफ्नो खुट्टाको मुनि यसरी हत्केलालाई माथितर्फ फर्काएर राखिदिनुहोस्। एक एकवटा खुट्टा सिधा गरेर औँलाहरू तन्काउँदै माथि उठाइदिनुहोस् टाउको जमिनमा। जस्तो सुकै नसाहरू च्यापिएको छ ढाडमा, या त पिसाबको समस्याले ढाडहरू दुख्ने गर्दछ, या त तल्लो पेटको पाठेघरका अपरेसन गरिरहेका महिलाहरूको पनि ढाड दुख्ने गर्दछ या नसा च्यापिएर दुख्ने गर्दछ। यसलाई 10-11 पटकसम्म यो अभ्यास गर्नुहोस्। यसले यो गर्दा गर्दै हल्का हुँदै आउनेछ। त्यसपछि बायाँ हातलाई यहाँ राखिदिनुहोस्, दायाँ हातलाई अगाडि र बिस्तारै चिउडोलाई जमिनमा, हात र खुट्टालाई माथि उठाइदिनुहोस्। अर्को चेन्ज गर्नुहोस्। अब दुवै खुट्टालाई यसरी मोडिदिनुहोस् र हातले यसरी समाएर यसरी उठाइदिनुहोस्। श्वास छोड्दै छोडिदिनुहोस्। पुनः यहाँबाट उठेर बस्दै पुनः एकपटक हिपलाई जति सक्नुहुन्छ पछाडि पछाडि लाग्ने, हातलाई चाहिँ अगाडि तान्ने, हिपलाई पछाडि, हातलाई अगाडि, चिउडो जमिनमा। बिस्तारै उठेर बसिदिनुहोस्। अब यहाँहरूले पुनः एउटा आसन लिँदै हातको एक्सर्साइज थोरै, जसका हातहरू काँप्ने गर्दछन्, हातहरू दुख्ने गर्दछन्, हातका नसाहरू जाम भएर जसलाई थेरापी गर्न पर्ने स्थिति छ, थेरापी पनि गर्यो भने गरुन्जेलसम्म हुन्छ, छोड्यो भने पुनः दुख्न थाल्छ। एक दिनको 500 देखि 1000 रुपियाँसम्म खर्च हुन्छ। त्योभन्दा तपाईँ आफै गर्नुहोस्। यसलाई माथि फर्काउनुहोस्। अब बुढी औँलालाई भित्र राखेर कस्दै छोड्दै कस्दै छोड्दै कस्दै छोड्दै गर्नुहोस्। यहीँनिर यसलाई घुमाइदिनुहोस्। उल्टोबाट पनि यसरी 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 यसरी।
यसरी यसरी उल्टोबाट यसरी हातहरू खोलेर काँधलाई मात्र यहाँ राखिदिनुहोस्। यसरी पछाडि रेडी घुमाइदिनुहोस् यहीँबाट। पुनः उल्टोबाट ठुला ठुला आँखा हेर्दै हातलाई लक गरिदिनुहोस्। पछाडिबाट टाउकाले हातलाई, हातले टाउकालाई, अगाडिबाट टाउकाले हातलाई, हातले टाउकालाई, दायाँबाट बायाँबाट। पुनः यदि गर्दनको नसा च्यापिएको छ भने यसलाई 11-12 पटकसम्म यो अभ्यास गर्ने। अब यसैलाई यहाँबाट राख्ने, माथि पुनः तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब यसरी हात सिधा, अर्को हातले काननेर दबाउँदै श्वास छोड्दै, श्वास लिँदै सिधा, श्वास छोड्दै बिस्तारै छोडिदिनुहोस्। अनुलोम विलोम प्राणायाम गर्छौँ हामी अन्त्यमा। यति बेला यहाँहरूले महामृत्युञ्जय मन्त्रमा अथवा गायत्री मन्त्रमा जुनसुकै मन्त्र लामो छ यसमा गर्न सक्नुहुन्छ। वायु मुद्रामा रहेर बायाँ नाकको प्वालबाट लिँदै दायाँबाट छोड्दै, दायाँबाट लिने, पुनः बायाँबाट छोड्ने र जुनबाट छोडेको छ त्यहीबाट लिने, पुनः दायाँबाट छोड्ने, दायाँबाटै छोडेको छ बायाँबाटै, दायाँबाटै लिने, बायाँबाट छोड्ने अनि यसलाई समाप्त गर्ने। र हामी अन्त्यमा अब गर्छौँ आँखा सम्बन्धी केही अभ्यासहरू। यसरी हातलाई यसो गराउने, अनुहार सिधा, यो औँलालाई हेर्ने अनि यहाँ 1 2 3 4 5 6 7 8 9 10। विपरीत 1 2 3 4 5 6 7 8 9 10। आँखालाई पुरा गोलो गरी घुमाइदिने। 1 2 ठुला ठुला 3 4 5 6 7 8 9 10। उल्टोबाट 1 2 3 4 5 6 7 8 9 10। आँखालाई बिस्तारै बन्द गर्ने, आँखाको बाहिरको यो छालालाई हल्का चलाइदिने, त्यसपछि यो आँखाको परेलीलाई हल्का चलाइदिने र हातलाई तातो तातो हुने गरी रगड्ने र यो हातले आँखालाई हत्केलाले सेक्ने, औँलाले होइन, हत्केलाले। त्यसपछि बिस्तारै हत्केला हस्तरेखा हेर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम, अथवा मेरा हातले सदैव सत्कर्म गरून्, मेरा हातले कहिल्यै कुकर्म नगरून् भन्दै हातलाई मुठी पारेर अब उठ्नुहोस्। हामीले पहिले प्राणायाम गऱ्यौँ, त्यसपछि हामीले खुट्टा कम्मरदेखि मुनिको भागको सम्पूर्ण अभ्यास गऱ्यौँ अनि हामीले सुतेर गर्ने पेटको बलमा गर्ने केही अभ्यासहरू गऱ्यौँ। त्यसपछि पुनः आएर हामी अनुलोम विलोम प्राणायाम गऱ्यौँ अनि हामी आँखाको थोरै व्यायाम गऱ्यौँ। यति मात्रै गर्दा पनि हाम्रो शरीरका कैयौँ रोगहरूबाट हामी मुक्त हुनेछौँ। हामी जहिले पनि सडेको जस्तो हुने छैनौँ, जहिले पनि हामी ऊर्जावान हुनेछौँ। र यस्ता अनेकौँ प्याकेजहरू हामीसँग छन् र ती प्याकेजहरू हामी बारम्बार यहाँहरूमाझ राखिराख्नेछौँ। र निरन्तर 10 वर्षदेखि हामी हरेक बिरामीलाई, कोही ढाडका नसा च्यापिएका, कोही सुगरका बिरामी, कोही क्यान्सरका बिरामी, कोही आँखै नदेख्ने बिरामी, आँखामा पानीहरू सुक्खा भएर यो जो समस्या झेलिरहनु भएको छ, उहाँहरू सबैका लागि विगत 10 वर्षदेखि अनलाइन योग क्लास निरन्तर चलिरहेको छ। यहाँहरू अनलाइनमा जुडेर जहाँसुकैबाट पनि हाम्रो क्लास लिन सक्नुहुन्छ र सँगसँगै बसेर गर्छु भनेर पनि यहाँहरूले गर्न सक्नुहुन्छ। तर समय अवधिको कमी अथवा जहाँ तहीँ नेटवर्कको कमीले गर्दा पनि यहाँले घरमै बसेर यी भिडियो हेर्दै हेर्दै पनि यहाँले आफ्नो जीवनलाई अवश्य पनि परिवर्तन गर्न सक्नुहुनेछ। यहाँहरू सबैजना सदैव स्वस्थ रहनुहोला, मस्त रहनुहोला। योगलाई रोगले छोइसकेपछि, रोगी भइसकेपछि रोज्ने होइन, योगलाई पहिल्यै रोज्नुहोस्। आज हामी कहाँ जब जिन्दगीको अन्तिम मोड आउँछ त्यसपछि मात्रै योग सिकाइदिनु न भन्न आउनुहुन्छ। यो देख्दा साह्रै अत्यन्तै दुःख लाग्छ, किनकि योग भनेको त जस्तै गरेर खानाको आवश्यकता छ, हाम्रो पेटलाई अन्नको आवश्यक छ, जसै गरेर बाँच्नको लागि श्वासको आवश्यक छ, त्यसै गरेर जीवनको लागि योग त्यत्तिकै आवश्यक छ। यहाँहरूले यति मात्रै गर्नुभयो भने पनि यहाँहरूको जीवनमा परिवर्तन हुनेछ। यस्तै यस्तै अनेकन ज्ञानवर्धक कुरा, योगसँग जोडिएका आध्यात्मका कुराहरू हेर्नका निमित्त सधैँभरि यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला, सँगै यो भिडियोहरू सेयर गर्नुहोला। जय।